आदरणीय प्रभुका जनहरू सबैलाई जय मसीह, नमस्कार। आज तपाईहरुको बीचमा उपस्थित हुन पाउँदा साह्रै खुसी लागेको छ। आज चाहिँ क्रिस्चियन जीवन र क्रिस्चियनलाई परमेश्वरको भित्री चाहना के हो, उहाँ चाहिँ के चाहिरहनु भएको छ, उहाँको इच्छा के हो, उहाँको योजना के हो भनेर आज हामी मत्तीको पुस्तकबाट हेर्नेछौँ। हामी चाहिँ आफ्नो इच्छा, शारीरिक इच्छा, आफ्नो कुराहरू इच्छा, आफ्नो योजना पुरा गर्नलाई रात दिन हामी खटिरहेका हुन्छौँ र मेहनत गरिरहेका हुन्छौँ, परिश्रम गरिरहेका हुन्छौँ। त्यसलाई हामीले स्वाभाविक पनि लिनुपर्छ। तर पनि हामी परमेश्वरलाई चिनेको कारणले परमेश्वरको इच्छा, उहाँको चाहना के हो त्यसमा चाहिँ बढी हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। परमेश्वरको वचन भन्छ, मेरो वचन सुन्ने मात्र होइन, पालन गर। त्यसै कारण पालन सबैभन्दा महत्त्वपूर्ण हो। एकदम इजी पनि छ तर गाह्रो पनि छ, फराकिलो बाटो पनि छ, साँघुरो बाटो पनि छ। हाम्रो इच्छा पुरा गर्नलाई, शारीरिक इच्छा, सांसारिक इच्छा पुरा गर्नको निम्ति हामीलाई छुट पनि छ र आत्मिक इच्छा, उहाँको इच्छा पुरा गर्नको निम्ति हामीलाई त्यो पनि हामीसँग अनिवार्यता पनि छ, हामीले त्यो गर्नुपर्छ। त्यसकारण प्रभुका जनहरू, तपाईँहरू र हामी चाहिँ उहाँको चाहना, उहाँको इच्छा हामीले चाहिँ जहिले पनि खोजी गर्नुपर्छ र उहाँसँग हामी सधैँ रहनको निम्ति यो कुरा हामीले चाहिँ गरिरहनुपर्छ। कहिलेकाहीँ हिँड्दा हिँड्दा हामी बेठिक बाटोमा जान सक्छौँ, हिँड्दा हिँड्दा हामी गलत बाटोमा पनि पुग्न सक्छौँ। त्यसरी त्यहाँबाट फर्किने र उहाँको साँघुरो बाटोमा हिँड्नुपर्छ र उहाँको इच्छा अनुसारको जीवन हामीले यापन गर्नुपर्छ। हो, हामीले कति बेलामा जान्दैनौँ, बुझ्दैनौँ। त्यसको लागि हामी चाहिँ परमेश्वरको वचनमा, बाइबलमा फर्क्यौँ भने चाहिँ परमेश्वरको चाहना, इच्छालाई प्रष्ट गरी लेखेको छ, बताइएको छ र परमेश्वर चाहिँ बाइबलद्वारा बोल्नुहुन्छ र उहाँको चरित्र, उहाँको इच्छा, उहाँको योजना, उहाँको भित्री चाहना चाहिँ बाइबलमा लेखेको कारणले हामीले चाहिँ जहिले पनि सजग, एकदमै सजग भएर, एकदमै सचेत भएर, एकदमै चाहिँ होसियारीपूर्वक हामीले चाहिँ बाइबल अध्ययन, परमेश्वरको वचन अध्ययन हामीले गर्नुपर्छ र उहाँको चाहना, उहाँको इच्छालाई हाम्रो जीवनमा कसरी हामीले चाहिँ एप्लाई गर्न सक्छौँ, कसरी हामीले चाहिँ उहाँको इच्छालाई पुरा गर्न सक्छौँ, त्यो चाहिँ हाम्रो प्राथमिकतामा हुनुपर्छ, अर्जेन्ट हुनुपर्छ, इम्पोर्टेन्ट हुनुपर्छ। अनि मात्र हामी उहाँको राज्यमा प्रवेश गर्छौँ भनेर प्रष्ट लेखेको छ। त्यसकारण तपाईँ र म जहिले पनि उत्साहित हुनुपर्छ परमेश्वरको इच्छा, किनकि उहाँको इच्छा सिद्ध छ, उहाँको इच्छामा कुनै खोट हुँदैन। उहाँको इच्छा चाहिँ जहिले पनि मानवलाई, हामीलाई बनाउने काम गर्छ। त्यसकारण चाहिँ उहाँको सिद्ध इच्छा जब जान्छौँ अनि हाम्रो इच्छा, हाम्रो मनोरथ पनि उहाँले पुरा गर्नुहुन्छ। अनि उहाँको इच्छालाई चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकतामा राख्यौँ भने, उहाँको चाहना, उहाँको योजना पहिलो प्राथमिकता राख्यौँ भने उहाँले हामीलाई पनि पहिलो प्राथमिकता राख्नुहुन्छ। एकदमै महत्त्वपूर्ण छ, एकदमै राम्रो कुरो छ। त्यसकारण चाहिँ हामीले चाहिँ प्रभु प्रभु भन्दैमा होइन, यो चाहिँ बाइबलले स्पष्ट भनेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। त्यसकारण धेरै मानिसहरू चाहिँ प्रभु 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 भन्ने छन्, तर उहाँको राज्यमा प्रवेश गर्नको निम्ति साह्रै नै गाह्रो छ। मोशा जस्तो व्यक्ति, महान व्यक्तिलाई परमेश्वरको चाहना विपरीत उनले काम गरेको कारणले उसलाई परमेश्वरले चाहिँ प्रतिज्ञाको मुलुकमा प्रवेश गराउनु भएन, उसले हेर्न मात्र पायो। हामीले दाउदलाई हेऱ्यौँ भने दाउदले चाहिँ एउटा चाहना थियो उसको चाहिँ परमेश्वरको मन्दिर निर्माण गर्ने, तर परमेश्वरले त्यो चाहना उसको पुरा गर्न दिनु भएन। किन भन्दाखेरि उसले विभिन्न पाप गरेको कारणले, उसको हातहरू रगतले रङ्गिएको कारणले, मानिसहरू मारेको कारणले उहाँले त्यो उसको इच्छालाई पुरा गर्न दिनुभएन। उहाँको त्यो इच्छा पनि त्यही नै थियो।
उहाँ चाहिँ सिद्ध, पवित्र, चोखो परमेश्वर हुनुहुन्छ। त्यसकारण हाम्रो मुखले भन्छ नि अरू अरू धर्ममा के के भनेर चाहिँ मुखमा के के होइन, त्यस्तो प्रकारको। अनि यहाँ पनि हुन्छ प्रभु प्रभु होइन, प्रभु प्रभु भन्ने चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाइँदैन वा प्रवेश गर्ने छैनन्। जसरी हामीले चाहिँ यूहन्नामा हेऱ्यौँ भने चाहिँ एकदमै मल्कीसेदेक होइन, एकदम वृद्ध व्यक्ति, उनले चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्ने मैले के गर्नुपर्छ भनेर उनी आउँछन्। अनि परमेश्वर चाहिँ जन्मनुपर्छ भन्दाखेरि उनी चकित खान्छन्, फेरि म बुढो भइसक्यो, मेरो आमा को पेटमा म कसरी प्रवेश गर्ने भन्ने कुरो गर्छ। अनि उहाँले चाहिँ परमेश्वरको राज्यमा प्रवेश नयाँ गरी जन्मनुपर्छ भन्ने विषयमा जब उहाँले सिकाउनु भयो, अनि परमेश्वरको प्रवेश देख्ने छ, परमेश्वरको राज्य देख्ने छ र प्रवेश गर्ने चाहिँ फरक कुरा हुन्। अनि उहाँले आत्मा, परमेश्वरको आत्माद्वारा, पानीद्वारा चाहिँ हुनेलाई चाहिँ परमेश्वरको राज्यमा प्रवेश हुनेछ। त्यसैले परमेश्वरको राज्यमा चाहिँ हामीले चाहिँ उहाँको चाहना, इच्छा चाहिँ हामीले पुरा गर्नको निम्ति पुरा गऱ्यौँ भने हामी त्यहाँ प्रवेश। त्यस कारण चाहिँ प्रभु प्रभु भन्ने मानिसहरू परमेश्वरको राज्यमा प्रवेश गर्दैन भन्छ। त्यस कारण हामी जहिले पनि सचेत हुनुपर्छ। काहीँ चाहिँ खालि हामीले चाहिँ प्रभु प्रभु मुखले मात्र भनिरहेका छौँ होइन, चाहिँ आफ्नो जीवनमा, व्यवहारमा, विभिन्न परीक्षामा अप्ठ्यारोमा पस्ने हामी त्यो प्रस्ताव गर्दै परमेश्वरको नजिक गयौँ र परमेश्वरको राज्यतिर फर्क्यौँ र प्रभु प्रभु भन्दैमा चाहिँ हामीले चाहिँ जाने रहेछौँ भने जहिले पनि हामी सचेत हुनु, ख्याल गर्नु पर्दछ। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ होइन। परमेश्वरको इच्छा होइन, उहाँको चाहिँ सिद्ध इच्छा, उहाँको पिताको इच्छा पुरा गर्ने मानिस मात्र त्यहाँ चाहिँ मात्र चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। गाह्रो छ सुन्दा, अप्ठ्यारो छ, तर सजिलो छ परमेश्वरको इच्छा पुरा गर्नलाई, उहाँले भन्नुभएको कुरा पालन गर्नु, सबैलाई प्रेम गर्ने होइन, सबैलाई वास्ता गर्ने होइन, परमेश्वरले भन्नुभएको कुराहरू हामीले गऱ्यौँ भने एकदम इजी पनि छ र पालन नगर्नलाई धेरै अप्ठ्यारो छ। र त्यही भनेर चाहिँ उहाँको इच्छा पालन गर्नेलाई चाहिँ उहाँले त्यो प्रवेश गराउनुहुन्छ र प्रवेश गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण। कुनै पनि हामी चाहिँ भिसा लाएर राम्रो देशमा जाँदाखेरि त्यहाँ आनन्द महसुस हुन्छ, त्यहाँ अवसर हुन्छन्, त्यहाँ खुसी हुन्छ, त्यहाँ विभिन्न स्ट्रगल आफ्नो ठाउँमा होला, तर त्यो एउटा ड्रिम देश, एउटा चाहिँ त्यो सपनाको देशमा प्रवेश गर्नु मान्छेहरू कति खुसी आनन्दित रहन्छन्। त्यसरी नै मानिसको आत्माले, हाम्रो आत्माले जहिले पनि त्यो सपनाको होइन, त्यो देशमा, त्यो राज्यमा प्रवेश गर्न हाम्रो आत्मा जहिले पनि जागरुक हुन्छ। शरीर शिथिल छ, प्राण हाम्रो शिथिल होला, तर आत्मा जहिले पनि जागरुक छ। त्यस कारण हामी आत्मालाई हामीले त्यहाँको लागि तयार पार्नुपर्छ। त्यस कारण उहाँको इच्छा, प्रवेश इच्छा चाहिँ हामीले पालन गर्नुपर्छ। त्यो दिन धेरैले मान्छेले भन्ने छन्, क्रिस्चियनले भन्ने छन्, प्रभुका जनले नै भन्ने छन्, प्रभु प्रभु के हामीले तपाईँको नाममा अगमवाणी बोलेनौँ, भनेको तपाईँको काम गरेनौँ र? गऱ्यौँ नि, तपाईँले जे जे भन्नुभयो त्यो गरेनौँ र? गऱ्यौँ नि त। यहाँ अगमवाणी बोल्ने कुराहरू छ, भूतहरू धपाएनौँ र भनेर उनले भनेका छन्, तपाईँको नाममा भूतहरू धपाएनौँ भनेर उनीहरूले प्रश्न गरेका छन्। के तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ र भन्ने उनीहरूले चाहिँ प्रश्न गरेका छन्। तिनवटा प्रश्न, अगमवाणी, भूतहरू धपाउने र शक्तिशाली काम। कहिलेकाहीँ चाहिँ हामी पनि यही अगमवाणी, भूतहरू धपाउने, शक्तिशाली काम गर्ने भन्दा पनि महत्त्वपूर्ण चाहिँ परमेश्वरको इच्छा पालन गर्ने चाहिँ महत्त्वपूर्ण रहेछ। त्यो चाहिँ पालन गर्ने चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्ने छ। तर यी तिनवटा काम गर्ने, प्रभु प्रभु भन्ने, काम पनि गरे, राम्रो पनि गरे होइन, तर उहाँले भन्नुहुन्छ, अनि म तिमीहरूलाई सफासँग भन्ने छु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। उहाँले कहिले चिनेको छैन। सबै यो चाहिँ सकियो होइन, उहाँले मैले चिनेको छैन। किन भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो शारीरिक इच्छा पुरा गर्नको निम्ति, सांसारिक इच्छा पुरा गर्नको निम्ति प्रयोग गरियो, परमेश्वरको इच्छालाई होइन, आफ्नो इच्छालाई प्राथमिकमा राखे र आफ्नो मिनिस्ट्री भने, आफ्नो कुरा भने, आफ्नो भने, आफ्नो भने, आफ्नो राज्यको निम्ति मात्र उनीहरूले गरे, तर कहिले पनि पिताको इच्छालाई सोचेनन्, विचार गरेनन् र उनीहरूले चाहिँ अगमबानी बोले आफ्नै मिनिस्ट्रीको लागि, भूतहरू धपाए आफ्नै सेवकाको लागि, साथसाथै उनीहरूले चाहिँ अचम्म शक्तिशालीका कामहरू गरे आफ्नै मिनिस्ट्रीको लागि, आफ्नो नामको लागि, आफ्नो मण्डली चर्च भवनको लागि होला वा विभिन्न विभिन्न कुराहरू होलान्। तर पनि त्योभन्दा ठुलो चाहिँ त्यो मान्छे सक्सेस, शक्तिशाली, त्यो मान्छे त्यहाँ प्रवेश हुन्छ परमेश्वरको इच्छा पुरा गर्ने। त्यसकारण यस्ता कुरामा चाहिँ यति क्षण पनि हामी सचेत रहनु पर्यो, हामीले एकदम होसियारी हुनु पर्यो। हो, यो काम पनि प्रभुले चाहिँ अगमबानी पनि उहाँले चाहनुहुन्छ, भूतहरू धपाएको पनि उहाँले चाहनुहुन्छ, होइन, शक्तिशाली काम गरेको, अचम्म काम गरेको पनि चाहनुहुन्छ। तर परमेश्वरको इच्छा आधारित भएर गऱ्यौँ भने चाहिँ उहाँले जहिले पनि हामीलाई चाहिँ welcome गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। कति अचम्म, कति रहस्यपूर्ण छ। त्यसकारण हामी कति बेलामा चाहिँ यस्ता अगमबानी गर्ने मानिसहरूको, भूतहरू धपाउने मानिसहरूको, शक्तिशाली काम गर्नेको पछि लाग्नुभन्दा अगाडि हामीले चाहिँ परमेश्वरको वचन पनि अध्ययन गर्नुपर्छ। साँच्चै त्यो मानिस, त्यो व्यक्ति, त्यो मिनिस्ट्री परमेश्वरको पिताको इच्छा अनुसारको भएको छ कि छैन, हिँड्दैछ कि छैन भनेर ख्याल पनि हामीले गर्नुपर्छ। त्यसकारण यो चाहिँ महत्त्वपूर्ण छ। उहाँले भन्छ, ए अधर्मी काम गर्नेहरू, उनीहरूले चाहिँ यो तिनवटा काम गरेछन्, तर अधर्मी कामहरू पनि गरेछन्, गर्नेहरू हो, हैन। उहाँले चाहिँ ए अधर्मी काम गर्नेहरू मबाट दूर हौ, मबाट हट, मबाट जाऊ, म तिमीहरूलाई चिन्दिनँ। यसको अर्थ यही नै हो। सफासँग उहाँले भन्नुभयो, होइन। अनि म तिमीलाई सफासँग भन्दछु, क्लियर भन्छु, कुनै छलछाम, होइन, त्यो एक्सक्युज, यस्तो बहाना बाजी केही पनि त्यहाँ चल्दैन। उहाँले चाहिँ सफासँग भन्दछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, चिनेको छैन। आज धेरै मानिसहरू चाहिँ आफूलाई मात्र चिन्छन्, आफ्नो मिनिस्ट्रीलाई मात्र चिन्छन्, तर पिता परमेश्वरको इच्छा र परमेश्वर पिता पुत्र पवित्र आत्मा नचिने कारण उनीहरू समस्यामा हुन्छन्। त्यसकारण चिन्नु चाहिँ दोहोरो हुन्छ। कुनै पनि राष्ट्र प्रमुखले वा प्रधानमन्त्रीले सबैलाई चिन्दैन, तर प्रधानमन्त्रीलाई सबैले चिन्छन्। सबैले चिन्नु, जनताले चिन्नु हो, तर प्रधानमन्त्रीले पनि चिन्नु वा राष्ट्रपतिले चिन्नु वा कुनै पनि ओहदामा बसेको मान्छेले चिन्नु पनि महत्त्वपूर्ण छ। त्यसकारण उहाँले चिनेको र हामीले चिनेको, त्यसकारण उहाँले चिनेको र हामीले चिनेको यी दुई महत्त्वपूर्ण कुरा हुन्। हामी दुवै तर्फबाट वान वे क्रिस्चियन चाहिँ हुनु हुँदैन। एकतर्फ गइरह्यो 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 त्यो डेन्जर हुनसक्छ। दोहोरो दोहोरो हुनुपर्छ, आउने जाने, हैन, परमेश्वरको कुरा सुन्ने, हाम्रो कुरा लाग्ने, एउटा ब्यालेन्सको कुरा जहिले पनि क्रिस्चियन वा बाइबलले चाहिँ बताउँदछ। परमेश्वरको पनि चाहना यही नै हो। हामी चाहिँ जहिले पनि ब्यालेन्सको क्रिस्चियन हुनुपर्छ। उहाँले चाहिँ भन्नुहुन्छ, मैले तिमीहरूलाई कहिले चिनेको छैन। चिनेको छैन भने हामीले चाहिँ यो काम गर्नु व्यर्थको छ। उहाँको चाहना चाहिँ हामीले पुरा गरेनौँ, उहाँको इच्छा पुरा गरेनौँ भने उहाँले भन्नुहुन्छ मैले चिनेको छैन। आज हामी चाहिँ महत्त्वपूर्ण परमेश्वरको वचनमा आइपुगेका छौँ। हामीलाई चाहिँ परमेश्वरले चिन्नु पर्दछ भनी हामी चाहिँ उहाँको इच्छा पालन गर्छौँ। एकदम प्रष्ट छ, हैन। हामी चाहिँ भूतहरू धपाउने, अगमबानीहरू बोल्ने, शक्तिशाली काम गर्नेहरूको पछि भन्दा पनि उहाँको इच्छाको पछि लाग्ने व्यक्तिहरू चाहिँ महान रहेछन्। त्यो मान्छे सिम्पल होला, त्यो मान्छे फेमस छैन होला, एकदम साधारण होला, पढे लेखेको छैन होला, गरिब होला, अप्ठ्यारोमा होला, रोगमा होला, समस्यामा होला, तर पनि परमेश्वरको इच्छा, परमेश्वरको पिताको इच्छा पालन गर्ने चाहिँ ती महान परमेश्वरका छोराछोरी हुन्। न कि फेमस भएर दुनियाँ गरेर पनि परमेश्वर चाहिँ म तिमीहरूलाई चिन्दिनँ, त्यसपछि सबै कुरा सकिएर जान्छ। त्यो चाहिँ केही पनि व्यर्थको हुन्छ। यो जीवनमा चाहिँ विश्वास गरेको नै अर्थ हुँदैन। यो अधर्मी काम गर्ने हो, मबाट दूर हो, पर जाऊ भनेको अब अनन्त मृत्युतिर पुग्दछन्। त्यसकारण यस साँझको समयमा तपाईँ र म जहिले पनि सचेत हुनुहुन्छ। परमेश्वरको चाहना इच्छालाई चाहिँ हामीले खोज्नुपर्छ। उहाँको चाहना इच्छा चाहिँ हामी परमेश्वरको वचन आधारित उहाँले चाहिँ के गर्न मेरो जीवनमा चाहनुहुन्छ त्यो चाहिँ हामीले दिनुपर्छ। हो, अप्ठ्यारो छ, हामीलाई गाह्रो छ, तर पवित्र आत्मा स्वयं आफैले हामीलाई सहायता गर्नुहुन्छ। जब परमेश्वर पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ अनि उहाँको सहायता, उहाँको सल्लाह, उहाँको शक्तिले हामीलाई गर्नुहुन्छ भने हामी चाहिँ अटोमेटिक रूपमा परमेश्वरको इच्छा पालन गर्ने उहाँका आदरणीय छोराछोरी हुन सक्छौँ। त्यसकारण पिताको इच्छा यही हो, तपाईँ र मैले चाहिँ उहाँको परमेश्वरको वचन पालन गर्ने। वचन पालन गर्नु चाहिँ सबैभन्दा असल कुरो हो। अनि कुनै पनि देशको कानुनको हामीले चाहिँ पालन गरेनौँ भने त्यो कानुनले, त्यो राज्यले, त्यो सरकारले, हैन, त्यो प्रशासनले दण्ड अवश्य दिन्छ। त्यसरी नै यो चाहिँ आत्मिक कुरो हो। यो आत्मिक कुरोलाई पनि हामीले ख्याल गर्नुपर्दछ। पापको, अधर्मको बाटो अनि आफ्नै इच्छामा हिँड्ने बाटो सबैभन्दा खतरनाक रहेछ। अनि परमेश्वरलाई नचिन्नु, उहाँको इच्छालाई नबुझ्नु त्यो सबैभन्दा खराब रहेछ। त्यसकारण यस घडी, यस समयमा चाहिँ हामी परमेश्वरको वचनलाई मनन गरौँ, परमेश्वरको वचन आधारित हामीले जीवन जिउँ। सिम्पल, साधारण छ, कुनै पनि छलछामका कुरा छैन, कुनै सिधा स्ट्रेट कुरा के छ भने तपाईँ र मैले चाहिँ उहाँको वचन पालन गर्ने र उहाँको इच्छालाई पहिलो प्राथमिकतामा राख्ने र उहाँको इच्छा अनुसार जीवन जिउने। एकदम सरल छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यो समय तपाईँहरूलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। निराशा नहुनुहोस् अनि परमेश्वरको वचनमा उत्साहित हुनुहोस्। परमेश्वरको वचनले जहिले पनि तपाईँलाई उत्साह दिँदछ, गलत ट्र्याक, गलत बाटोबाट हामीलाई रोक्दछ। अनि हामी चाहिँ यदि त्यस्ता पाप र अधर्मसँग हामी पश्चाताप गरेर फर्केर आउने कुरालाई चाहिँ पहिलो प्राथमिकता पनि दिँदछ बाइबलले। त्यसकारण चाहिँ हामी परमेश्वरको इच्छा पालन गर्ने छोराछोरी हुन सकौँ। धन्यवाद दिन्छौँ। प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। तपाईँको इच्छा हामीले पालन गर्न सकौँ। तपाईँको इच्छा पालन गर्ने चाहिँ महान तपाईँका छोराछोरी कहलिन्छन्। तपाईँ त्यही चाहनुहुन्छ अनि तपाईँको इच्छा बमोजिम हाम्रो जीवनमा होस्। यदि रोग छन् भने तपाईँको इच्छा छ भने चङ्गाई गर्नुहोस्। तपाईँको इच्छा छ भने हाम्रा सबै परिस्थिति तपाईँ बदल्नुहुन्छ। तपाईँको इच्छा अनुसारको हाम्रो जीवन जब जिउन थाल्दछौँ, यी सबै कुराहरू हटेर जाँदछ, सबै कुरा मिल्दै आउँछ, किनकि तपाईँ मिलाउनु हुने परमेश्वर हुन्छ। तपाईँको इच्छा पालन गर्नेलाई तपाईँले उनीहरूको मनोरथ पुरा गरिदिनुहुन्छ। कति अचम्म अद्भुतको परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद सबै थोकको लागि। जतिले यो वचन सुन्नुभयो उहाँहरू सबैलाई आशिष दिनुहोस्। उहाँहरूलाई परमेश्वरको इच्छा पालन गर्ने, मलाई पनि परमेश्वरको इच्छा पालन गर्ने, हामीलाई तपाईँको छोराछोरी पवित्र आत्मा आफै तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। आजको यो वचनबाट तपाईँ परमेश्वर उचालिनु भएको होस्। तपाईँको वचन, तपाईँको प्रकाश दिनुभएको धन्यवाद दिन्छु। हामी सबैलाई आशिष दिनुहोस् येशूको नाममा, आमेन, आमेन, आमेन। हुन्छ, तपाईँहरू एकदमै उत्साहित हुनुहोस्। परमेश्वरको वचनले पालन गर्नुहोस्, परमेश्वरको इच्छा खोज्नुहोस्, परमेश्वरको वचन अनुसार हेर्नुहोस्। पक्कै तपाईँलाई परमेश्वरले त्यो इनाम, त्यो आशिष राखिदिनु भएको छ। त्यो आशिषको लागि हामी जानुपर्छ, त्यो इनामको लागि दौड्नुपर्छ, त्यसको लागि हामी दौडाउनुपर्छ, त्यसको लागि हामीले काम गर्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई, हाम्रो फ्यामिली, हाम्रो परिवारमा, हाम्रो राष्ट्रमा परमेश्वरले प्रशस्त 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 आशीर्वाद दिनुभएको होस्। धन्यवाद। जय मसीह।